छि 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 छि। हैन, मान्छेलाई सरम नहुँदो रहेछ। आज मैले झुट बोलिरहेको छु, आज मैले बोलेको कुरा चाहिँ झुटो हो भनेर झुटो कुरा गरिरहँदा पनि अलिकति सरम नलाग्नु भनेको यो चाहिँ गत्ती छाडा भनिन्छ। छि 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 छि। यो चिजहरू देख्दा हामीलाई सरम लागेर आउँछ। यो चिजहरू सुन्दा हामीलाई सरम लागेर आउँछ। मैले ढाँटिरहेको छु जस्तो लाग्दैन। विगत केही दिन अगाडि मैले कुरा गरिरहनु पर्दाखेरि एसडिएफको फाउन्डेसन डेमा भूतपूर्व मुख्यमन्त्रीले कति कुराहरू आवाज उठाउनु भएको थियो। डरले थरर कामेर लगातार त्यसको भोलिपल्टै वर्तमान सरकारको राजनीतिक सचिव तुरुन्तै मिडियामा आउनुभयो। अब केही कुरा राम्रो कुराहरू गर्नुहुन्छ होला भनेर सोच्यो र हामीले सोच्यौँ, तर झुटमाथि अझै झुट बोलेर जानुभयो। अलिकति तपाईँले जेकब खालिङ बुबुलाई अलिकति सरम लाग्दैन? मैले जनताको अगाडि झुट बोल्दैछु भनेर सरम लाग्दैन? अब यहाँ उहाँले के भन्नुहुँदै थियो भन्दाखेरि चाहिँ उहाँले भन्नुहुँदै थियो कि कुनै पनि फाइनेन्सरलाई गएर सोध्नुहोस्, कुनै पनि फाइनेन्समा गएर सोध्नुहोस्, कुनै पनि डिओपीमा गएर सोध्नुहोस्, महिना मर्न बित्तिकै सरकारी नोकरी कर्मचारीहरूले चाहिँ पैसा तुरुन्तै पाएको छ, यो चाहिँ कहीँ पनि गएर सोध्नुहोस् भन्दै थियो, भन्नु हुँदै थियो। अब म तपाईँले यहाँबाट भन्न चाहन्छु, केही महिना अगाडि, केही वर्ष अगाडि तपाईँहरूले वान फ्यामिली वान जबको 5-5 महिनाको स्यालेरी दिनुभयो। के को महिना मरेको कुरा गर्नुहुन्छ? आज महिना मरेर पनि धेरै दिन पछाडि स्यालेरीहरू आउँदैछ, त्यो हामीलाई पनि थाहा छ। हाम्रो पनि आफ्नो आफन्तहरू चाहिँ सरकारी नोकरी नै गर्नेहरू छ है। साथै 5 महिना गरिबको नानीहरूको 5 महिनाको स्यालेरी दिएको छैन, तर जेकब बुबुले भन्नुहुँदैछ, जेकब खालिङ बुबुले भन्नुहुँदैछ, महिना मर्नु बित्तिकै हामीले तुरन्तै स्यालेरीहरू दिँदैछौँ भन्दाखेरि अलिकति झुट बोलेको जस्तो लाग्दैन? मलाई त सरम लाग्यो। छि, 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 छि। कतिसम्म पनि तपाईँ झुट बोल्नु सक्नुहुन्छ? हुनु त तपाईँको कुरा कसले पत्याउने, कसले पत्याउने, तर झुट चाहिँ नबोल्नुहोस् है भनेर चाहिँ अमला उठिएको हो तपाईँमाथि। आज त्यो गरिबको नानीहरूको 5 महिनाको स्यालेरी किन दिनु हुँदैन? के भनेर दिनु हुँदैन? कि दिइसक्नुभयो? तपाईँले त्यो गरिबको 5 महिनाको स्यालेरी दिनुभएको छ भने यसरी नै प्रेस रिलिज गर्नुहोस्। तपाईँले मिडिया मार्फत भन्नुहोस् कि हामीले 5 महिना जुन स्यालेरी दिएको थिएनौँ, हामीले आजदेखि दियौँ पूर्ण रूपले भनेर तपाईँले भन्नु सक्ने तपाईँसँग क्षमता छ। तर आज तपाईँले भन्नुहुँदैछ कुनै पनि तपाईँको फाइनेन्सलाई गएर सोध्नुहोस्, हामीले चाहिँ महिना मर्नु बित्तिकै चाहिँ हामीले स्यालेरी दिँदैछौँ भनेर नचिच्याउँदा हुन्छ? हामीले पनि देखिरहेका छौँ। अनि उहाँले अर्को कुरा के गर्नुहुँदै थियो कि भूतपूर्व मुख्यमन्त्रीले यसो भन्नुहुँदै थियो कि झन्डा बोक्दैमा, नारा लाउँदैमा चाहिँ आज एसकेएम सरकारले नोकरी दिन्छ, ह्यान त्यान यस्तै कुरा गरिराख्नु भएको। यो कुरा साँचो हो? यदि होइन भने, यो कुरा साँचो होइन भने, यो कुरा चाहिँ तपाईँ जेकब खालिङ बुबुलाई चाहिँ म यहाँबाट के भन्नु छ, यदि होइन भने वर्तमान सरकार तपाईँहरूकै छ। आज सिक्किमको मुख्यमन्त्री प्रेम सिंह तामाङ सरले नै एउटा भाषणमा भन्नुभएको थियो, झन्डा बोक्नुहोस्, भोलि इन्सपेक्टर भइहाल्छ। यदि यो भनेको हो कि होइन? लु हो कि होइन? होइन भने चाहिँ जेकब खालिङ बुबुले भन्नुहोस् त, प्रेम सिंह तामाङ सरले चाहिँ आज हाम्रो मुख्यमन्त्रीले चाहिँ यो भनेको होइन भनेर तपाईँ भन्ने सक्ने तपाईँसँग क्षमता छ? ढाँट्नु सरम लाग्दैन? हामीले सुनिरहेको छौँ। हामीले पनि त त्यसै कुरा गरेको छैनौँ। हामीसँग आज सामाजिक सञ्जालमा छ्याप छ्याप त्यो भिडियो भाइरल भएको। आज पनि कतिपय महानुभावमा, आज पनि सिक्किमे जनताकोमा आज पनि प्रेम सिंह तामाङ सरले चाहिँ झन्डा बोक्नुहोस् र भोलि इन्सपेक्टर बनाइदिन्छु, आज पार्टीलाई सघाउनुहोस्, भोलि इन्सपेक्टर बनाइदिन्छु भन्ने कुरा चाहिँ गरेको भाषण मार्फत चाहिँ भन्नुभएको हो कि होइन भन्ने कुरा चाहिँ जेकब खालिङले यसलाई स्पष्ट गर्नुहोस् त। तपाईँलाई सरम लाग्दैन? हो, म पनि भन्छु, झन्डा बोक, नारा लगाऊ, भोलि तिमी नोकरी पाउँछौ, भोलि तिमीले इन्सपेक्टर बन्छौ भनेर एसकेएम गभर्मेन्टले पक्का भनेको हो। आज जसले झन्डा बोक्दैछ, आज जसले चाहिँ एसकेएम सरकारलाई उचाल्ने काम गर्दैछ, जसले चाहिँ सरकारको गुलाम भएर काम गर्दैछ, जो झोले भएर हिँड्दैछ, त्यसले मात्रै आज मौकाको फाइदा उठाउँदैछ पनि भनेर म भन्न चाहन्छु। र देखि पनि रहेको छौँ, यस्तै भइरहेको छ आज सिक्किमको अवस्था, जो हिजो भूतपूर्व मुख्यमन्त्रीले यही चिज भन्न चाहेको थियो र यो सत्य पनि हो। मुख्यमन्त्री, वर्तमान मुख्यमन्त्रीले नै भन्नुभएको यो सत्य कुरा हो। अझै अर्को थपमाथि थप झुट कुरा के गर्नुहुँदै थियो भन्दाखेरि, अरे बुबु, अलिकति त सरम गर्नुहोस् न हौ। जेकब बुबु, अलिकति त किरावाको नाक राख्नुहोस् न हौ। कि हामी चाहिँ झुटो बोल्ने व्यक्तिमा, झुटो बोल्ने जातिमा पर्दैनौँ भने अलिकति नाक राख्नुहोस् न हौ। उहाँले भन्नुहुन्छ कि स्यामसुङ तामाङ चाहिँ हामीसँग होइन, तर विपक्षीको लिडरहरूसँग, विपक्षीको दलहरूसँग चाहिँ उहाँको साँठगाँठ छ भनेर चाहिँ उहाँले भन्नुहुँदैछ। योभन्दा ढाँट्ने ठाउँ अरू कहाँ हुन्छ जेकब बुबु, भन्नुहोस् त? यस्ता फोटोहरूले प्रमाण गराउँछ के विपक्षी, कुन चाहिँ विपक्षीमा बस्नु भएको छ? जेकब खालिङ बुबुलाई म यो सोध्न चाहन्छु, तपाईँले कुन पार्टी खोल्नु भएको छ? आज तपाईँको यो तस्बिरहरू यहाँनिर सार्वजनिक भएको छ कि स्यामसुङ तामाङसम्म चाहिँ तपाईँको फोटो छ त, तपाईँको मुख्यमन्त्रीको फोटो छ, अनि यहाँनिर एमपी, तपाईँहरूकै एमपीहरूसँग फोटो छ त। यस्ता तस्बिरहरूले प्रमाण गराउँछ कि जेकब खालिङ बुबुले बोलेको चाहिँ 100मा 200% गलत हो, यो चाहिँ ढाँटको राजा हो भनेर पनि हामी बुझ्न सक्छौँ। तपाईँ चाहिँ ढाँटको राजै भन्छौँ हामी। आज तपाईँसँग तस्बिर छ, तपाईँसँग खिचेको फोटोहरू भाइरल भएको छ, तपाईँको मुख्यमन्त्रीसँग खिचिएको फोटोहरू भाइरल भएको छ, अनि तपाईँ भन्नुहुन्छ हामीसँग होइन, तर विपक्षीको लिडरहरूसँग चाहिँ उहाँको साँठगाँठ छ, समय आएपछि हामी बताउँदै जाँदैछौँ भनेर। समय आउनु पर्दैन, हामीले पूर्ण रूपले बुझेका छौँ। हिजो स्यामसुङ तामाङ आफै बयान दिनुभएको छ कि त्यो पर नाम्चीमा त्यो कता कहाँनिर त्यो पर मलाई वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङ सरले त्यहाँ कट्याङ भन्ने जग्गामा, कट्याङ भन्नेमा चाहिँ मलाई भाषण गर्नु पनि दिनुभयो भन्दै स्यामसुङ तामाङले भनेको चाहिँ अझ पनि सिक्किमे जनताको कानमा गुन्जिरहेको छ। याद गर्नुहोला जेकब खालिङ बुबुले, प्लिज म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, किरावाको अलिकति नाक राख्नुहोस् त। किन ढाँट्नुहुन्छ यति साह्रो? यस्तो ढाँटको राजा। आज एकजना विपक्षीकै एउटा युवाले भन्नुहुँदै थियो, तपाईँलाई घन्टे क्या, घन्टे बाबा के पनि भन्नुहुँदैछ। म त्यो पनि भन्नुहुँदैछ, तपाईँले कुन कुन नाम पाउनुहुने हो, तर तपाईँले झुट बोलेको मुताबिक म चाहिँ तपाईँलाई झुटो बोल्नेलाई चाहिँ तपाईँ ढाँट, हाम्रो नेपाली शब्दमा चाहिँ ढाँट, ढाँट्ने अथवा ढाँटको राजा भन्छ। त्यो कारणले गर्दा तपाईँ चाहिँ ढाँटको राजा बन्ने चेष्टा नगर्नुहोस्। छि, छि, छि। कतिसम्म पनि ढाँट्नुहुन्छ? जेकब खालिङ जतिखेर बोल्छ, उहाँले 100मा 100% झुट बोलेर नै उहाँले चाहिँ तपाईँको झुट बोलेर नै हामीलाई समय बिताइदिन्छ। कतिसम्म दुःख लाग्छ भने यति साह्रो किन झुट बोल्दैछ आज भनेको जस्तो लाग्छ। जति मैले तपाईँलाई प्रश्न राखेँ, के तपाईँले 5 महिनाको गरिबको जनताको नानीहरूको स्यालेरी दिनुभयो? तपाईँले त महिना दिनमा क्लियर, महिना दिन नपुगिसक्दा स्यालेरी पाउँछ भने त्यो 5 महिनाको स्यालेरी दिनुभएको छ भने तपाईँले यसरी नै प्रेस मार्फत तपाईँकै मुखरबन्दबाट हामी सुन्न चाहन्छौँ। अनि आज ढुङ्गा मुढा गर्ने, नारा लाउने, झन्डा बोक्नेलाई इन्सपेक्टर बनाइदिन्छु भन्ने कुराहरू यदि झुटो भने तपाईँ हामीलाई भन्न सक्नुहुन्छ? स्यामसुङ तामाङको यो तस्बिरहरूले के विपक्षीको लिडरलाई, के गणेश राईलाई लाउनुहुन्छ तपाईँ? के गणेश राई, के पवन कुमार चामलिङलाई लगाउनुहुन्छ? तपाईँसँग साँठगाँठ छ, तपाईँसँग छ, हामी बुझेका छौँ। त्यो कारणले गर्दाखेरि म अनुरोध गर्छु, अलिकति सत्यवादी हुनुहोस्। तपाईँ के एसकेएम सरकार भइन्जेल मात्रै राजनीति गर्नुहुने, त्यहाँबाट चाहिँ तपाईँ के कहाँ पस्नुहुने? कि तपाईँ चाहिँ बिल्लिम हुनुहुने? लामो समयसँग राजनीति गर्नुहोस्, सत्य बोल्नुहोस्। जेकब खालिङ बुबुलाई म यति भन्न चाहन्छु, नत्र भने चाहिँ यस्तो ढाँटेर चाहिँ ढाँटको राजा बन्ने चेष्टा चाहिँ नगर्नुहोस्। सम्पूर्ण सिक्किमे जनताले तपाईँलाई चिनेको छ र बुझेको छ, तपाईँ चाहिँ कतिसम्मको झुटोवादी हो भनेर।